फ्र्याक्सनल भ्यालु यानि भिन्नात्मक मान यानि फ्र्याक्सनल भ्यालुका एमसीक्यूज टाइपको क्वेसनमा लिएर आएछु, जुन राष्ट्रिय वाणिज्य बैंक वा नेपाल राष्ट्र बैंकको प्रिटेस्टको लागि एकदम महत्त्वपूर्ण च्याप्टरमा पर्छ। साथै यो चाहिँ अन्य लोकसेवाका कम्पिटिटिभ एक्जामिनेसनमा पनि काम लाग्ने चिज हो है। त यसमा मैले चाहिँ फ्र्याक्सनल भ्यालु कसरी चाहिँ फाइन्ड आउट गर्ने, केही दिएको हुन्छ, केही फ्र्याक्सनको मानवाला भ्यालु दिएको हुन्छ र अर्को फ्र्याक्सनमै सोधिदिन्छ, कहिलेकाहीँ त्यसमा प्रतिशतवाला कन्सेप्ट पनि राखिदिन्छ। त यसको आइडिया हामीले चाहिँ छोटो मिठो आइडियाबाट यसलाई कसरी चाहिँ सल्भ गर्ने, कसरी आन्सरसम्म पुग्ने भन्ने तरिकामा लिएर आएछु र सुरुबाट अन्तिमसम्म खुब राम्रोसँग हरेक कन्सेप्टलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाईहरूलाई यस्ता चाहिँ फ्र्याक्सनल भ्यालुले के कतिको दुःख दिन्छ, यसको कन्सेप्ट तपाईलाई बुझ्न के कतिको चाहिँ गाह्रो अप्ठ्यारो फिल हुन्छ, महसुस हुन्छ, यदि हुन्छ भने आज यसलाई हटाउनु पर्यो, आज यसको निदान गर्नु पर्यो, आज यसको उपचार गर्नु पर्यो। ल हेर्नुहोस्, सुन्नुहोस्, पहिलो क्वेसन हेर्नुहोस्। कुनै जग्गाको 3/4 भाग बराबर 45 धुर हुन्छ भने, यो धुर भनेको यो एरियालाई नाप्ने एउटा युनिट हो। गाउँघरमा कट्ठा धुरको कुरा हुन्छ, जस्तै वर्गमिटर पनि भन्न सक्छ हैन, धुर भन्यो केही फरक परेन, त्यो अनुसारले नै एन्सर दिइहाल्छौँ। त कुनै जग्गाको 3/4 भाग बराबर 45 धुर हुन्छ भने सो जग्गाको 5/6 भाग बराबर कति धुर हुन्छ? त यसरी सोधिदिन्छ। हेर्नुहोस्, यो फ्र्याक्सनवाला भ्यालु दिएछ, अर्को फ्र्याक्सनकै भ्यालु सोधिरहेछ। अब यसमा छोटो मिठो तरिका के हो, यसको फास्ट एन्सर निकाल्ने तरिका के हो, 10-5 सेकेन्डमा एन्सर थाहा पाउने तरिका के हो, सिक्नु। हेर्नुहोस्, ध्यान दिनुहोस्। जस्तै यो 45 धुर भन्यो, अब 45 मिटर भन्नुहोस् वा वर्ग मिटर भन्नुहोस्, जेसुकै भन्नुहोस्, हामीलाई युनिटसँग मतलब भएन, खालि हामीलाई सिस्टम सिक्नु छ। त 3/5 4 भाग बराबर 45 हुन्छ भने 5/5 6 भाग बराबर कति हुन्छ, यही हामीलाई जान्नु छ। कहिलेकाहीँ त तपाईँले यसरी सोधिन्छ कि 3/5 4 भाग बराबर 45 हुन्छ भने त्यो पुरै सिङ्गो जग्गा कति थियो, त्यो पनि सोध्न सक्छ। त त्यो पनि सिक्छौँ है, सबै कुरा सिक्छौँ यहाँ। यानि अब यसलाई सर्टकटमा जाने तरिका सिक्नु छ है, कामको कुरा मात्रै अब तपाईँले लिएँ। त 3/4 भाग बराबर 45 एउटा सानो इक्जाम्पलबाट तपाईँलाई देखाउँछु। मानिलिनुहोस् कुनै जग्गाको 1/2 भाग बराबर, मानिलिनुहोस् है, 1/2 भाग बराबर 20 मिटर स्क्वायर छ, यानि 20 वर्ग मिटर छ। 1/2 भाग भन्नाले आधा भाग, आधा भाग बराबर 20 वर्ग मिटर छ भने त्यो पुरै जग्गा कति थियो होला? थोरै कमन सेन्स लगाउनुहोस्। सर, आधा भाग बराबर यदि 20 मिटर स्क्वायर छ भने त पुरा भाग त पक्कै पनि 40 थियो होला। अब यो कसरी आउँछ, यो 40 हामीले जाने कसरी हो? यही विद्यार्थीहरू चाहिँ कन्फ्युज हुन्छन् कि त्यो 40 हुन्छ भने अब कसरी निकाल्ने। त जस्तै के गर्नुहोस् भने 1/2 भाग 20 हो भने तपाईँलाई पुरा भाग निकाल्नु छ। पुरा भन्नाले एक भाग पनि भन्छौँ यसलाई, एक भाग, सिङ्गो भाग भनेपछि यो 20मा यो चाहिँ के गर्नुहोस् भने उल्टाएर गुणा गरिदिनुहोस्। जस्तै 1/2 भागको दिएछ भने अब 20 इन्टु 2/1 गर्नुभयो भने पुरा भाग थाहा भइहाल्छ। हुन त यसको कन्सेप्ट के हो भने 20 को मुनि 1/2 ल्याउने, अब यो उल्टिएर माथि 2 गुणामै जान्छ के र, जस्तै माथि 2 गुणामा गयो त 20 अपान 1, यो 2 माथि उल्टिएर गुणामा गयो, कुरा उही हो, 20मा 2ले गुणा भयो। यानि 1/2 भाग बराबर 20 छ भने त्यो पुरै भाग बराबर 20 इन्टु 1/2लाई उल्ट्याएर 2/1 गरिदिनुहोस्। त 20 अब 1 त अब लेख्न परेन, 20 दुनी 40 हो, यिनी पुरै 40 वर्ग मिटर हो। आखिर हो कि होइन? आधा भाग यदि 20 वर्ग मिटर हो भने पुरै भाग त 40 वर्ग मिटर हुनुपर्छ। त यो 2 अपान 1ले गुणा गऱ्यौँ। अब यहाँ तपाईँले के बुझ्नु भने कि सर त्यसो भए सर 3 अपान 4 भाग बराबर यदि 20 मिटर भनेको भए अनि हामीले पुरा भाग निकाल्दाखेरि त्यसो भए 20मा कतिले गुणा गरौँ सर, 3 अपान 4ले गरौँ कि उल्टाएर 4 अपान 3ले? त यो 4 अपान 3ले गर्नु पर्यो। त यसरी काटकुट गर्नुभयो भने पुरा भाग निस्कन्छ। र पुरा भाग निकालिसकेपछि, कुनै जग्गाको पुरा भाग निकालिसकेपछि त्यसको लास्टमा फेरि जति भाग सोध्छ त्यतिले गुणा गरेर निकाल्न सकिन्छ। जस्तै त्यसको 3/4 भाग सोध्छ भने लास्टमा त्यसमा इन्टु 3/4 निकाल्ने। त्यो यो यसको कन्सेप्ट। पहिला कन्सेप्ट बुझ्नुहोस् है, कन्सेप्ट is power भनिन्छ। पहिला कन्सेप्ट खुब राम्रोसँग बुझेपछि गहिरिएर बुझ्नुपर्छ हामीले त्यसको कन्सेप्टहरू, एकदम त्यसलाई खोतलेर हरेक कुराहरू बुझ्नुपर्छ। बुझिसकेपछि के हुन्छ भने बल्ल हामीले चाहिँ जब जान्ने हुन्छ, जब नलेज हामीमा फुलफिल हुन्छ, अनि क्वेसनको आन्सर त एकछिनमै हो निकाल्ने। अब के बुझ्नु पर्यो भने जब 3/4 भाग बराबर 45 छ, जब 3/4 भाग बराबर 45 छ भने त पुरै भाग कति होला? अब के 3/4 ले गुणा गरौँ पुरा भाग निकाल्न? हुन त यसको एक भाग निकाल्नु भनेको डिभाइडमा जाने चिज हो, तर हामीलाई त्यति चाहिँ हामीसँग टाइम छैन कि हरेक स्टेपलाई देखाउँदै लैजाउँ। बस सोझै डाइरेक्ट के गर्नुहोस् भने 3/4 भाग बराबर हो भनेपछि तपाईँलाई पुरा भाग चाहियो भने यो गएर 4/3 ले गुणा गरिदिनुहोस्, पुरा भाग निस्कन्छ। र यति गर्दाखेरि अब 3ले तपाईँ 45लाई काट्नुहुन्छ, 15 तिया 45, त यो 15 र 4 गुणा गर्नुभयो भने 15 चौको 60, यानि त्यो जग्गा पुरै 60 धुर रहेछ। जुन जग्गाको कुरा गरेछ कि 3/4 भाग बराबर 45 धुर हो, त्यो पुरै जग्गा कति धुर रहेछ? 60 धुर रहेछ। तपाईँ चेक गर्न सक्नुहुन्छ 60 को 3/4 ले 45 हुन्छ कि हुँदैन। यदि मनमा शङ्का छ भने चेक पनि गर्न सकिन्छ, किनभने हरेक कुरालाई एकदम गहिरिएर अनुसन्धानिक तरिकाले पढ्नुहोस् है। किनभने लोकसेवा भनेको है, ब्याङ्किङमा जागिरी खानु भनेको, अरू लोकसेवाको कुनै पनि इक्जाम होस् है, जो जागिरी खानु भनेको के छ भनेपछि तपाईँलाई एकदमै गहिरी अनुसन्धानात्मक तरिकाले तपाईँले चाहिँ पढ्नुभयो भने बल्ल तपाईँ फुलफिल तयारीमा जानुभयो भने अनि क्वेसन जस्तो घुमाएर सोधे पनि कुनै न कुनै आइडिया हाम्रो दिमागले त्यहाँ निश्चित छ निकाल्छ है। त्यसैले हरेक कुरालाई बुझ्नुहोस्। त अब मैले के भन्नु खोजेँ भने पुरै जग्गा तपाईँको यति आयो, 60 धुर आयो। तपाईँ चेक गर्नुहोस् त 60 को 3/5 4ले 45 हुन्छ कि हुँदैन, म चेक पनि गर्छु। 60 को 3/5 4 हेर्नुहोस् है, 60 को 3/5 4ले यदि 45 हो भने को भने इन्टु त हो, 60 को 3/5 4 भनेको 60 इन्टु 3/5 4। हेर्नुहोस् 4ले यो काट्नुहुन्छ, 15 चौको 60, 15 तिया 45, आखिर त्यो पुरै जग्गाको 3/5 4 भनेकै 45 हुने त रहेछ। त यसरी एकदम अनुसन्धानात्मक तरिकाले सिक्नुहोस् है, एकदम राम्रो हरेक पोइन्टलाई बुझ्नुहोस्। त्यसपछि म सिकाउँछु तपाईँले एकदम छोटो अब आइडिया मात्रै दिइदिने हो भने त्यसको हरेक कुराहरू बुझेनौँ, गहिरिएर बुझेनौँ भने त्यो हाम्रो लागि धोका हुन्छ फेरि त्यो सिकाइ होइन। भनेपछि यो 3/5 4 भाग 45 हो त पुरै भाग 45 इन्टु 4/3 गरिदिने, पुरै भाग तपाईँको आउँछ 60। र पुरै भाग 60, पुरै भाग सोधेको भए, अब हेर्नुहोस् है, पुरै भाग सोधेको भए 60 आन्सर यहाँ छ, तर पुरै भाग नसोधेर के भन्यो, सो जग्गाको 5/6 भाग भई चाहियो हामीलाई, 5/6। अब यसैको 5/6 भाग भन्छ, त यसको 5/6 भाग अब तपाईँले के गर्नुहुन्छ भने को किन लेख्ने, 60 को 5/6 भाग कति हुन्छ भन्ने कुरा तपाईँले यहीँ यसरी निकालिदिने, 5/6 इन्टुमा राख्ने, 6ले 6 दशांश 60 र 10 र 5 मल्टिप्लाई गर्नुहुन्छ भने 10 पञ्चे 50, यानि सो जग्गाको 5/6 भाग बराबर कति हुन्छ त 50 धुर हुन्छ। यो तरिकाले सिक्नुपर्छ हामीले। अलि केही कुरा दिमागमा बस्यो ल सुन्नुहोस्। अब भन्नु होला सर धेरै इक्जाम्पलहरू आए यहाँ, अब यसलाई सर्टकटमा पुरा त बुझियो, अब सर्टकटमा हामीले जाँचमा कसरी जाने, अब म तपाईँलाई लिन्छु। Concept is power, concept clear भयो भने अब पावर तपाईँमा आयो। अब तपाईँले यसरी निकाल्नुहुन्छ, कुनै जग्गाको 3/4 भाग जब यो छ भने 5/6 भाग सोधिरहेछ भने त त्यो 3/4 भाग हो भनेपछि पुरा निकाल्नका लागि पुरा भनेको 45लाई 4/3 ले गुणा गर्नुहोस् र यो आउँछ 15 तिया 45, 15 चौको 60। र यसको लास्टमा तपाईँलाई 5/6 भाग चाहिएछ भने यसलाई 5/6 ले गुणा गर्दा 6.60 र 10 पञ्चे 50, यसरी तपाईँले एन्सरमा जाने हो। ठिक छ। अब नेक्स्ट क्वेसन हेर्नुहोस्। अब यदि कन्सेप्ट क्लियर छ भने नेक्स्ट क्वेसनमा जाउँ। एउटा रस्सीको 3/5 बराबर 9 मिटर हुन्छ भने सो रस्सीको 8/3 कति हुन्छ? अब कन्सेप्ट यदि क्लियर छ भने तपाईँको दिमागमा खेलिसक्यो कि सर अब 9 मिटर त यो 3/5 भाग भनेछ भने पुरै कति थियो होला, त्यो जान्नका लागि 9मा 5/3 उल्टा गरेर गुणा गरिदियो, पुरै भाग आइजान्छ। 9मा तपाईँले पुरा भाग जान्नु, हेर्नुहोस् है, 3/5 बराबर कति भन्यो, 9 मिटर भन्यो, त त पुरा कति होला? त पुरा हुन्छ 9 इन्टु 5/3 र 3 तिया 9, 3 पञ्चे 15, यानि यसको मतलब पुरै रस्सी 15 मिटरको रहेछ। कहिले पुरै रस्सी पनि सोध्न सक्छ यस्तोमा, त्यो सोधे भए हेर्नुहोस् 15 मिटर जवाब दिनुहुन्थ्यो, तर सोधेछ कि त्यसको 8/3 भाग कति होला। अब यसको 8 बाई को भने इन्टु 8/3 भाग निकाल्नु छ भने त यसैमा इन्टु 8/3 ले गुणा गरेर चेक गरिहाल्नुहोस् कति हुन्छ। 3 पञ्चे 15 र 5 8 40, यानि त्यसको यानि 15 को 8/3 भाग भनेको त 40 हुने रहेछ। यसको मतलब यो प्रश्न अनुसार तपाईको आन्सर सी राइट हुन गयो। यदि मानिलिनुहोस् पुरै रस्सीको लम्बाइ कति होला सोधेको भए त्यसको आन्सर यहीँ आइसकेको थियो, 15 मिटर आइसकेको थियो। अब एक अर्को हेर्नुहोस्, यसमा हेर्नुहोस् त, एउटा खम्बाको 4/5 भाग बराबर 24 फुट हुन्छ भने सो खम्बाको 30% भाग कति फुट हुन्छ? पहिला त त्यो खम्बा पत्ता लगाउँ कति मिटर रहेछ टोटल, कति फुट रहेछ, पुरै खम्बा सिङ्गो खम्बा निकालौँ, त्यसपछि त्यसको 30% निकाल्न त सकिन्छ, अथवा त्यसको जति भाग भए पनि निकाल्न सकिन्थ्यो माथि निकाले जस्तै। भनेपछि अब यो पुरै खम्बा कति लामो होला, यो कसरी निकाल्ने भयो त? हामी 24लाई के 4/5 ले गुणा गर्छौँ? नो, कतिले? 5/4 ले। यानि 3 नम्बरको हेर्नुहोस्, 4/5 भाग, 4/5 भाग बराबर हाम्रो चाहिँ भनेछ 24। त पुरा भाग भन्नाले एक भाग हुन्छ, एक भाग यसैमा म गुणा गरिदिएँ, उल्ट्याएर 5/4 ले गुणा गर्नुभयो भने पुरा भाग निस्कन्छ। त 4ले 4 6 क 24, यानि 6 र 5 गुणा गर्यो आयो 30। त पुरै भाग भनेको भए 30 हुन्थ्यो। ल 30 छैन, कहीँ छैन, हुन त पुरै भाग सोधेको पनि छैन, त्यसको 30% सोधेछ। ए बाबा यसको 30% निकाल्नुहोस् न। 30% भनेको के? 30 इन्टु 30/100। भाइ यो 30% भनेको 30 इन्टु 30/100। अब एउटा जिरो यसको काटिदिनुहोस्, एउटा जिरो यसको काटिदिनुहोस्, 3 तिया 9, यानि 30% भनेको 9 मिटर हुने रहेछ। त यति भाग बराबर 24 फुट छ। अब मिटर भन्नाले फुट है, फुटमै सोधेछ फुट, त 9 फुट, 30% कति भयो? 9 फुट, 6 7 8 9, अप्सन डी तपाईँको राइट रहेछ। हेर्नुहोस् कन्सेप्ट बुझिरहेछौँ। त यो फ्र्याक्सनल भ्यालुबाट होल भ्यालु कसरी निकाल्ने यो कुरा मैले सिकाउन खोजेको थिएँ। र यदि होल भाग मात्रै सोधेछ भने त्यसको आन्सर त्यहीँसम्म सीमित रह्यो, तर त्यसको फेरि पनि घुमाएर अझ यसको यति भाग कति हुन्छ सोधिदियो भने त्यसलाई लास्टमा गुणा गरिदिने, अथवा पर्सेन्टमा सोधेछ भने त्यसको 30% निकाले जस्तै पर्सेन्ट निकालिदिने। बस यो कन्सेप्ट एकदम राम्रो कन्सेप्ट हो। र यस्ता क्वेसनमा विद्यार्थीहरू कन्फ्युज भइजान्छन्। तपाईँ कतिको कन्फ्युज हुनुहुन्थ्यो? यदि आज यो सिकाइबाट पक्कै पनि तपाईँ योभन्दा अगाडि कन्फ्युज हुनुहुन्थ्यो भनेपछि आज सबै कन्फ्युजन पक्कै पनि हट्यो होला है। र अब म एउटा लास्ट क्वेसन जुन छ त्यो म पढ्छु। लास्ट क्वेसनमा के भनेछ, एउटा डन्डीको 3/5 भाग बराबर 12 मिटर भए त्यसको 1/4 भाग कति हुन्छ? त यसको जवाब तपाईँले कमेन्ट बक्समा लेखेर दिनुहोला। 4 5 10 12 यो चारवटामा यसको राइट आन्सर कुन हुन्छ कमेन्ट बक्समा राख्नुहोला, आफ्नो राय दिनुहोला। र भिडियो कस्तो लाग्यो, मन परेछ भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, साथीहरूमा सेयर पनि गर्नुहोस्। र मास्टरमाइन्ड एकाडेमीले यस्तै कन्सेप्टबाट पेड ग्रुपको क्लास पनि सुरु गरेछ। राष्ट्रिय वाणिज्य बैंकको नयाँ सेसन सुरु गर्यो, भर्खरै एक हप्तादेखि चलिरहेछ। तपाईँ जोइन भएर जाँचसम्मकै क्लास, फुल कोर्सकै क्लास लिन चाहनुहुन्छ भने म्याथदेखि लिएर थ्योरीसम्मको फुल कोर्स तपाईँले रिलेभेन्ट रेटमा, मूल्यमा मजाले चाहिँ लिन सक्नुहुन्छ। यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ 9858320431 मा सम्पर्क गरेर अन्य कुराहरू पनि बुझ्न सक्नुहुन्छ। र समय दिइदिनु भयो, आफ्नो मूल्यवान समय दिएर जुन भिडियो पुरै हेरिदिनु भएछ यसको लागि धेरै धेरै धन्यवाद दिँदै म यो यति कुरा म यहीँ सकाएँ। हवस् त, नमस्ते।